ड्याङ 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 हान्छ नि, यस्तो फुटाउँछ नि त सुनै सुन्नुहुन्छ।
भिडियोमा भाइरल भएको जस्तो चाहिँ छैन।
है क्या ये जो तेरे मेरे दरमियाँ है।
घरमा चारवटा बाइक भएर के गर्ने, आज ट्र्याक्टरमा हिँड्न परिरह। हामी चाहिँ नेपाल र चाइनाको बोर्डरमा आइपुग्यौँ। अब बिजोग भयो, उता जानु न यता जानु न, उहाँहरू हामीसँग बोल्न पनि खोज्नुहुँदो रहेछ क्या। अघि भर्खर कस्तो थियो मौसम, अहिले कस्तो भयो देख्न सक्नु। Hi everyone, good morning from प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ लाप्चीको माथिल्लो मोनास्ट्री। हामी चाहिँ हिजो बेलुका यहाँ बसेको। यस्तो गाह्रो भयो है, रातभरि सुत्न यस्तो गाह्रो भयो। यति चिसो थियो क्या, रातै चिसो। जाडो भयो कि गर्मी भयो कि तातो भयो कि चिसो भयो कि आमा, अनि के भयो भने थाहा नपाएको के। म त सास रोके जस्तो नि हुन्छ, बोल्न पनि सक्दिनँ, यति छटपटी भएको थियो है। बल्ल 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 बिहान उज्यालो भयो। आज चाहिँ हामी 5 बजी नै उठ्यौँ, सुतेकै छैन भन्दा पनि हुन्छ, एकछिन एकछिन अर्ध निन्द्रा जस्तो हुन्छ अनि उठ्छौँ, त्यस्तै भइरहेको थियो। Hello, good morning. अनि अहिले चाहिँ उठेर खाजा खान लागिरहेको छ। अनि अहिले चाहिँ हामी उठिसक्यौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो क्लियर देखिरहेको छ, त्यहाँ साइडमा हिमाल देखिरहेको छ, अनि यता पहाडहरू यस्तो बवाल छ, अनि दुईवटा खोला यता र उता मिक्स भएको ठाउँ यहाँ छ। हामी चाहिँ आज यो खोलाको माथि जान्छौँ, त्योभन्दा अगाडि चाहिँ केही खान्छौँ। भोक लागिसक्यो, सातु खान लाग्यो। सातु खायो भने अलिक ठिक हुन्छ नि त। यति माथि एकैचोटि आएको भएर पनि होला, हाइटले हाइट प्रब्लम, अल्टिट्युड प्रब्लम के भन्छ त्यो भएको हुनसक्छ। एकदम गाह्रो भइरहेको छ। मामा रेडी भएर आउँदै हुनुहुन्छ। सुभाषलाई त हिजो दिउँसोदेखि नै गाह्रो भएको, मलाई पनि अलिअलि गाह्रो, रातभरि गाह्रो भयो अलिअलि होइन। अब हामी सबजना मिलेर अब केही खान्छौँ, अनि त्यसपछि यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँको ब्रेकफास्ट औषधि भन्दा पनि हुन्छ, किनकि सबजना बिरामी छौँ। पिठो के अरे भन्यो भने सातु इति हालेको त्यति धेरै भइसक्यो।
लोध भयो त्यहाँ, थोरै हाल्नु।
थोरै हाल्नु भएन, यति हालेर खानु पर्ने चाहिँ धेरै खाने मानि।
पुगेन जस्तो लाग्यो। दाइ।
दाइ, यो त बनाउनै आएन कसैलाई पनि।
थोरै चिया दिनुहुन्छ?
मामाले बनाइदिइराख्नु भयो। दिदीहरू पनि हुनुहुन्छ है। सबजना मिलेर हामी अब यो खाँदैछौँ। अघि भर्खर कस्तो थियो मौसम, अहिले कस्तो भयो देख्न सक्नुहुन्छ। अघि खुल्ला आसमान सब देखिरहेको थियो होइन, अहिले त पुरै अन्धकार भयो। दर्शकवृन्द, यहाँ सबैजना उठेर आउनुभयो, उहाँहरूलाई पनि चिन्न नसक्ने भइरहेको छन्। उहाँहरू चाहिँ हाम्रै मान्छेहरू हुन् है। अनि म चाहिँ अगाडि अगाडि छु, म चाहिँ बाटो देखाउने मान्छे भनेर भनौँ भने पत्याउनुहुन्न होला, मलाई पनि थाहा छैन खासै, म मामाको पछाडि हिँड्नेवाला हो। अहिले त यस्तो भइसक्यो, अब उता गएर नि यस्तै भयो भने त रुने भन्दा अरू अप्सन छैन, के गर्नु। खुल्यो भने म तपाईँहरूलाई पनि देखाउँछु, आफू पनि खुसी भएर हेर्छु। ल, अहिले चाहिँ हामी केही खाजा खाएर निस्किन्छ। खाजामा चाहिँ हामीले सातु खाएको, सातु पनि यहाँको सातु अर्कै स्मेलको थियो। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने प्लिज खानेकुरा चाहिँ बोकेर आउनु होला। तपाईँहरूले धेरै यहाँ भएको जस्तो चिजहरू खान सक्नुहुन्न जस्तो लाग्छ मलाई पनि। हामीले पनि बल्ल बल्ल जबरजस्ती निल्यौँ, त्यही नै हो। मिठो नमिठो भन्न खोजेँ होइन कि यहाँको लागि ठिकै हो, तर हामीले कहिले नखाने बानी भएर चाहिँ हामीलाई मिठो नलाग्न सक्छ भन्न खोजेको। हामी चाहिँ यतातिर बसेको, यो यतातिर रुम रुम छ, यहाँ बसेको यस्तो ठाउँ भइहाल्यो। अब हामी यताबाट जाने। गुम्बाबाट हिँडेर अलि अगाडि आइपुगेपछि चाहिँ एउटा गाउँ छ होइन। खासमा चाहिँ बस्ने व्यवस्था, खाने व्यवस्था यो गाउँमा भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो गुम्बामा भन्दा पनि। गुम्बाको हाइट चाहिँ अलिक माथि पनि छ, अनि एकदम चिसो ठाउँ पनि छ, अनि अलि हाई अल्टिट्युड नि भयो नि त। अनि यो गाउँमा भएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो। यो अलिक तल गहिरोमा पनि थियो, आनन्दले सुत्न पनि पाइन्थ्यो, अलिक गुम्बा परेको ठाउँ नि थियो नि त। तर यहाँको मान्छेहरूले हामीले बोलेको केही पनि बुझ्नुहुन्न, उहाँहरू हामीसँग बोल्न पनि खोज्नुहुन्न रहेछ क्या। उहाँहरूले हाम्रो भाषा बुझ्नुहुन्न, हामीले उहाँहरूको भाषा बुझ्नुहुन्न, बुझ्दैनौँ। यहाँको मान्छेहरू चाहिँ तिब्बतियन त्यस्तो त्यस्तो टाइपको बुझ्नुहुँदो रहेछ, हामीसँग बोल्नै खोज्नुहुन्न अरे क्या। अब अघि हिजो मामाहरू पनि जानुभएको थियो, अब म चाहिँ गएको छैन अहिले, हेरौँ अब कस्तो छ के छ भनेर चाहिँ। अनि देख्न सक्नुहुन्छ एकदम थोरै छ क्या गाउँ चाहिँ, धेरै छैन। अनि यहाँको मान्छेहरूले चाहिँ नेपालीले तिब्बतियन बे गर्ने, तिब्बतियनले नेपाली बे गर्ने, अनि त्यही भएर कल्चरै अर्कै जस्तो छ अरे क्या यहाँ चाहिँ। उता माथिको दाइहरूले भन्नुभएको थियो। अब हामी यही बाटो हुँदै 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 जाने हो। लाप्ची गाउँ त पुरा सुनसान छ त साथी हो, के हो सबजना ढोका बन्द गरेर बस्नुभयो कि खै, एकजना आमा मात्रै देखेँ मैले त, अरू त हुनुहुन्न, काममा जानुहुन्छ होला सायद कतै, हुन्छ नि त होइन, सबैको आफ्नो आफ्नो काम, तेरो जस्तो भन्नु होला फेरि। मैले पनि त्यही भन्न खोजेँ, आफ्नो काममा जानुभयो होला कि के हो। अनि यहाँ चाहिँ एउटा चिज छ क्या, यो के हो यस्तो बारीमा पनि छ, बाटोमा पनि छ, मास्नु पनि भइरहेन यस्तो चिज। यो के हो यो साग जस्तो? मामा, यो साग हो र होइन, झार हो कि जहाँ हेऱ्यो त्यहीँ छ। आइज।
बुझ्दैन क्या त्यसले।
के भन्नु तिब्बतियनमा के भन्छ? तासी धलेक। यसलाई पनि तासी धलेक, तासी धलेक भनेर त बुझ्छ होला नि। त्यो त तपाईँले अब कुर्छ, म त भाग्छु। बाई। सामान बोक्नलाई चाहिँ यस्तो गोरु त हो नि है मामा, गोरु हो है, याक हो र यो।
मलाई चाहिँ एक जस्तो त लागेन, खै के हो। म क्या होइन, अब आज एउटा सिरियस कुरा भन्नु पऱ्यो। कोही कोही बेलामा रिल्स हेरेर बस्छु क्या, रिल्स हेर्दा हेर्दै अनि विदेशीहरूले कसरी सुन पाउँछन् क्या, ढुङ्गा फुटाउँछन् होइन, सुन पाउँछन्। अनि मैले फेभरेट गरेर कति धेरै राखेको छु त्यो है, अहिले पछि देखाउँला पनि त्यो फेभरेट गरेको पनि। अनि कस्तोमा हुन्छ भने सुन चाहिँ, अनि तिनीहरूले यस्तो गरेर यस्तो ड्याङ ड्याङ ड्याङ, हँ अँ ड्याङ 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 हान्छ नि, यस्तो फुटाउँछ नि त सुनै सुन हुन्छ। मैले सेभ गरेर कति राख्छु, अनि म नि आज फुटाउने भनेको त फुटाउनु सक्दैन। मामा फुटाएर हेरौँ न, सुन हुनु पनि सक्छ, लाउनु त फुटाउनु। आज
उषा चाहिँ उषा मुस्ताङमा चाहिँ यो भित्र उ पाउँछ नि।
के पाउँछ मामा?
शालिग्राम।
शालिग्राम।
शालिग्राम क्या त।
अनि कसरी अब यस्तो हुन्छ नि त सबैको, अब होइन सबैको एउटा एउटा लक्ष्य हुन्छ नि त, कसरी करोडपति हुने, कसरी अमिर हुने हुन्छ नि त।
फुट्दैन मामा, त्यो छोडिदिनु।
अनि मैले त्यस्तै भिडियो आएको आएकै गर्छु क्या, एउटा हेरेपछि अर्को आउँछ, अर्को हेरेपछि अर्को आउँछ, अनि अझै अझै अर्को खाले पहेँलो खालेमा त झन् धेरै सुन हुन्छ क्या।
फुट्दैन, छोडिदिनु, हातमा दुख्छ।
करोडौँ हामी करोडपति बन्नु।
फुटाउने मामा आज त हेर्नै पर्ने अँ, आज जसरी नि हेर्नै पर्ने हुन्छ बा।
उइ
करोड छ कि क्या मामा?
के भेट्यो?
यस्तोमा क्या मैले घरमा हेर्छु क्या, भिडियोहरू हेर्छु, टिकटक हेर्छु, यो सबै फेभरेट गरिरहेको छु।
टिकटक
यस्तो फुटाउँछ क्या, अनि सुनै सुन हुन्छ क्या दाइ, हुन पनि त सक्छ नि, त्यही भएर फुटाउनु पऱ्यो। मामा फुटाइदिनु न प्लिज।
त्यो एउटा मैले कस्तो दामी भेट्टाएको थिएँ गोलो सुस्मिताले नि एउटा दामी भेट्टाएको थियो है।
फुटाउनै सकेन बा, साँच्चीकै सुन छ होला क्या। अँ अस्ति पनि भेटाम, ए होइन अँ हो, फुटाउनै सकेन, यसमा सुन होला, अब के गर्ने?
त्यो पछि नि गइसक्यो त्यो हामी मुस्ताङ फेरि।
ए कति गइसक्यो मामा,
जाँदैन छिटो।
के गर्ने दिदी? यसमा सुन छ क्या, यस्तो भएकोमा हो क्या भिडियो हेर्नु भएको कहिले कहिले, अनि टक्क यसमा फुटाउँछ, यसमा सुनै सुन हुन्छ क्या, सानो सानो पत्थर पत्थर।
मेरो नि आइरहन्छ टिकटकमा त्यस्तो।
मैले त फेभरेट गरेर राखेको छु धेरै नै।
जाँदैन, उहाँ चाहिँ उहाँ पुग्नु जाउँ।
आउनु न, फुटाइदिउँ न,
हिँड भने त्यो फुट्दैन।
फुट्दैन क्या त्यो।
अर्कोचोटि म हम्बर लिएर आउँछु। सुन छ क्या यहाँ, अब कसरी छोड्ने मैले?
यसलाई यस्तो आइडियाले फुटाउनु ड्याममा ठुलो ढुङ्गा फुट्दैन क्या त्यो।
ल फुटाउनु त मामा, ल फुटाउनु है त, म त मनले मानेन क्या, मनले मानेन क्या। म बेलुका देखाउँछु मेरो फेभरेटमा।
ओ त
ओइ छ सुन है, खै त छैन है बा।
कति हो? ओहो,
ओइ हुन हुन लाग्छ, इस हुन हुन लाग्छ, हुँदो रहेछ, तर अलिक पछि हुन्छ होला नि त होइन।
2 किलो 2 किलो
इस यहाँ हुन हुन लाग्यो नि त पहेँलो
अहिले अलिक फल्ने बेला भएन।
लाएर रहेनछ।
अलिक मुनि।
अब मेरोमा त्यस्तो टिकटक आयो भने म थर्काउने गरेर कमेन्ट गर्छु, छैन यहाँ त अब होइन, कुनै अर्को ढुङ्गामा हुन पनि सक्दैन है, फेरि त्यस्तो भन्नु नि हुन्न, उनीहरूले त पाखै देखाएको छन् बिचरा।
गाइस हामी चाहिँ अहिले आइरहेको थियौँ, लगभग एक घन्टा 20 मिनट मात्रै हिँड्यो होला होइन, हिँड्यो। अनि त्यसपछि लप्ची गाउँबाट माथितिर लागेर आयौँ। खोला यही यतै साइड बग्या छ, अनि भाइरल ठाउँ चाहिँ त्यो खोला भाटामै थियो भन्दै आएको। अनि लास्टमा बोर्डर जाने बाटो र त्यो भाइरल ठाउँ जाने बाटो चाहिँ छुट्टिन्छ भनेर भनेको थिएँ। बोर्डरको ऊ त्यहीँनिर छ।
बोर्डर यहीँ चाइना आइसक्यौँ क्या हामी त्यहाँ। अनि म्यापमा अफलाइन म्याप हेरेको नेपालको र चाइनाको त्यो उनै देखाइसक्यो यहीँ नै, अब धेरै टाढा छैन क्या। अनि त्यहाँ चाहिँ चाइनाले टावर राखेर क्यामेरा स्यामेरा राखेर हामीलाई हेऱ्यो होला, हेलो त भनिदिउँ है, तर हामी कता जाने हो के हो अत्तो पत्तो भएन क्या त्यो ठाउँ नै कहाँ हो।
तर मलाई चाहिँ के लागिरहेको भन्दाखेरि यो खोला जुन खोला चाहिँ त्यो लप्चीको त्यो भाइरल ठाउँबाट बगेको छ, त्यो खोला त यही नै हो नि त, त्यही भएर यो ठाउँबाट पनि पुगिन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ।
अँ
अब हेरौँ के हुन्छ है त गाइस।
हेर्दै गर्नु होला भिडियो, हामी चाहिँ अलपत्र पर्न पनि सक्छौँ, पुग्न पनि सक्छौँ, के हुन्छ। अब हामी हिँडेर अझै टाढा जान सक्ने क्षमतामा पनि छैनौँ, किनकि हात खुट्टा सब गलिसक्यो, अनि खानेकुरा केही छैन। अघि त्यो सातुको भरमा आएको यति रिङ्गाटो लगाइसक्यो है, यस्तो भइसक्यो यस्तो भइसक्यो। अब
अर्को कुरा के भन्दाखेरि गाइस, वेदर चाहिँ एकदम बिग्रिरहेको छ होइन, अनि होप अब वहाँ पुग्दाखेरि चाहिँ खुल्यो भने चाहिँ मजा आउँथ्यो, नत्र चाहिँ आउनुको अर्थै हुँदैन। त्यही हो।
टेन्सन भइसक्यो। हामी चाहिँ नेपाल र चाइनाको बोर्डरमा आइपुग्यौँ है, उता जाने कि यता जाने कन्फ्युज भयौँ, ठाउँै थाहा भएन, अब के गर्ने के गर्ने। अब एकछिन यहाँ बस्छौँ, दाइहरू आउनुहुन्छ, सल्लाह गर्छौँ, अनि त्यसपछि फर्किन्छौँ। अनि यताको साइडमा चाहिँ चाइना हो, आउनुहुन्छ त। म्यापमा त चाइनै लेखाएको छ, यो अक्षर त बुझिन्न, अब चाइनै होला सायद।
म्यापमा हेर्दा हामी ठ्याक्क बोर्डरमै छौँ।
अँ त्यो म्यापमा हेर्दाखेरि चाहिँ बोर्डरमा छौँ। अब एकछिन बस्छौँ चाइनातिर नि, चाइना पनि आइयो साथी हो बिना पर्मिट, अब यहीँ बस्नुपर्ने हुन्छ। अब बिजोग भयो, उता जानु न यता जानु। अहिले चाहिँ मामा उता हेर्न जानु लाग्नु भएको, हामी चाहिँ यता बसिरहौँ। बङ्गै गोली त हान्दैन होला नि होइन, गोली नहाने त ठिकै हो, गोली हान्छ कि भन्ने डर पो लागिरहेको मलाई त यार। के हो के हो, यो खोला पनि चाइनाबाटै आएको खोला रहेछ है। खासमा चाहिँ हामी यो बोर्डर चाहिँ नआउने भन्ने सोचिरहेको, के बोर्डर हेर्न जानु भनेर उ गर्दै थियौँ, यहाँ नआउने भन्ने प्लान बनाउँदै थियौँ। लास्टमा त यहीँ आइपुग्यो सुरुमै बिहान फर्स्टमै है।
हामीले चाहिँ बाटो मिस्टेक गऱ्यौँ, किनकि यतातिर यताउति लाग्ने बाटो पनि त्यस्तो थाहा हुने बाटो छैन क्या। एउटा बाटो यही हो र एउटा उता तलनिर चाहिँ एउटा एक ठाउँमा चाहिँ छ होइन, तर त्यो यहीँ गोठमा जाने बाटो जस्तो थियो क्या। अब त्यही बाटो हो जस्तो लाग्यो मलाई कता कता। अब हामी चाहिँ यहाँ आयौँ। मामा हँ?
सोध्यो भने बुझ्ला नि त। त्यो मान्छेहरूलाई सोध्यो भने।
है, मामा हेर्न जानुभएको थियो, मामा पनि फर्केर आउनुभयो। हामी चाहिँ अहिले चाइना
सामान लिन जान आँटेको तिनीहरू।
हामी चाहिँ अहिले चाइनामा छौँ है। यो साइडमा यहाँ दाइ बसिराख्नु भएको छ पिल्लरमा यसरी। अब म पनि यहीँ बस्छु पिल्लरमा एकछिन। चाइनामा सोध्नलाई पनि त्यस्तो कन्फ्युज हुन्छ होला नै थिएन क्या, मान्छे भनेअनुसार ठिकै थियो। अब त्यहाँ गाउँ कटेपछि पिल्लर देखिन्छ भन्थ्यो, पिल्लर हेर्दै हेर्दै आइयो, खासमा त यहीँ पिल्लरमै आइपुग्यो। यस्तो बिजोग हुँदो रहेछ क्या। अब ल साथीहरू, हामीले चाहिँ दुःख पायौँ है, अनि अब फर्किँदैछौँ। खास चाहिँ यो बोर्डरमा अलिक उतै जानु पाए मजा हो, यतातिर त्यस्तो विधि मजा छैन। भ्यू त वाउ नै छ, तर हामीलाई यो भ्यूभन्दा पनि अर्को भ्यू हेर्नुपर्ने थियो। यस्तो बबाल देखिरहेको छ, नराम्रो चाहिँ छैन है, फेरि नराम्रो भन्न खोजे होइन कि हामीले जाने भन्ने ठाउँ चाहिँ यो होइन। हामी चाहिँ माथि चाइना बोर्डर गएर आयौँ है, नेपाल र चाइनाको बोर्डर। खासमा अनप्लान गएको हो, बाटो बिर्सेर। अनि यहाँ चाहिँ यता जाने यता जाने भनेर केही पनि लेख्नु भएको छैन। तपाईँहरूलाई चाहिँ बोर्डर जान मन छैन भने चाहिँ लाप्ची गाउँ कटेर अलि अगाडि आएपछि चाहिँ, लाप्ची गाउँ कटेर आएपछि तपाईँहरू यहाँबाट एउटा यहाँ के पुल जस्तो छ कि काठ काठ हालेको, यहाँबाट तपाईँहरू उता लाप्ची गाउँबाट आउँदाखेरि चाहिँ लेफ्ट साइड छिर्नुपर्छ, धेरै टाढा कट्ने होइन। अनि के भन्नु लागेको थियो भने बोर्डर नि त्यति धेरै भ्यूहरू त बवाल छ, तर त्यस्तो वाउ भन्ने चिज चाहिँ छैन जस्तो लाग्यो। भ्यू हाम्रो यतैपट्टिको राम्रो छ होइन, उतातिरको भन्दा पनि उता कट्न पाइँदैन। त्यही भएर मलाई चाहिँ बोर्डर जानुभन्दा यतैतिर नै फोटोसोटोको लागि नै हो, भ्यू हेर्नको लागि भनेपछि यहीँबाट पनि बवाल भ्यू देखिन्छ। उता जानु र यहाँ बस्नु, उहाँ चाहिँ एउटा पिल्लर छ, नेपाल र चाइनाको एउटा पिल्लर छ, त्यहाँभन्दा उता हामी जान पनि मिल्दैन है। मामा चाहिँ गराउनु आखिर किन गयो त सन्दीप चाइना?
म गएर
अर्को के अरे
मलाई झन्डै झन्डै गोली हानेको थियो होइन,
गोली कानबाट छिरेर गयो सन्दीपको हो।
त्यही पनि म बाँचेर आएँ।
त्यस्तो चाहिँ केही पनि होइन है।
खोलाले स्क्याम हान्यो हामीलाई, तर खोला ऊ त्यहाँ रहेछ लप्चीमा।
मामा चाहिँ खोला हेर्दै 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 जाने भनेर जानुभयो, तर हामी चाहिँ उतापट्टि साइड जानुपर्ने छ। लप्ची गाउँ आइपुगेपछि थोरै अगाडि आएर लेफ्ट साइड जानु होला। अब हामी त्यो बाटो जाँदैछौँ, हेरौँ अब 1-2 घन्टा त वेस्ट भइसक्यो।
तर यहीँ हो, उयो उयो उयो
हामी चाहिँ यताबाट आएको है, अनि यता जाने हो, त्यहाँ माथितिर कता कता हो है, अझै कति टाइम लाग्छ। थाकेर सास फुलेर मर्न लागिसकेँ। हामी चाहिँ फाइनल्ली यो लप्सी भन्ने, लाप्सी होइन कि लप्सी भन्ने ठाउँको जुन ठाउँमा आउने भनेको थियो त्यहाँ आइपुगिसक्यौँ। यहाँ चाहिँ कस्तो रहेछ भने फुलहरू छ टन्नै है, पहिला अझै धेरै थियो अरे, अहिले त धेरै मरिसक्यो भन्नुभयो। अनि पहेँलोवाला फुलहरू छ, अनि मामाले ड्रोन उडाइराख्नु भएको छ, त्यतापट्टिबाट खोला आएको छ, अनि माथि हिमाल पहाडहरू देखिरहेको छ, त्यही भएर बवाल देखिरहेको छ भ्यू चाहिँ है। हिँडेर आउँदा आउँदा एकदम थकाइ लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ आउनको लागि चाहिँ धेरै टाइम त होइन कि, अब उकालो भएर हिँड्ने मान्छेहरू हिँड्ने र नहिँड्नेमा चाहिँ एकदमै धेरै फरक पर्दो रहेछ क्या। हामीलाई अलिक धेरै टाइम लाग्यो, मामालाई अलिक कम टाइम लाग्यो, त्यस्तो त्यस्तै हुँदो रहेछ। ल त्यही भएर हामी एकछिन बसेर इन्जोय गर्छौँ, तपाईँहरूलाई पनि देखाउँछु के के गर्छु, तपाईँहरूलाई पनि देखाउँदै गर्छु। हामीसँग भएको भनेको चाहिँ यो एउटा रेडबुल अनि यो एउटा चाउचाउ छ, तिनजना छौँ। अब यही पनि मिलिमिली बाँडी बाँडी खानुपर्छ, किनकि हामीले बिहानदेखि चाहिँ एउटा सातुको भरमा अहिलेसम्म केही खाएको छैन, सबलाई भोक लागेको छ। अब थोरै थोरै एक दुई गाँस एक दुई गाँस खान्छौँ अनि मात्रै फोटो खिच्न बस्छौँ, किनकि भोकले म त बेहोसै हुने बेला भइसकेको। चाउचाउ पनि कति थोरै भयो, एकजना एउटा खानु पाए पो मजा आउँछ। अब म सुत्छु। यहाँ आइसकेपछि अब अलिअलि कपडा पनि युज गरौँ, अलिअलि कपडा पनि युज गरौँ भनेर मैले चाहिँ कपडा लगाइसकेँ। अनि हामी चाहिँ मैले चाहिँ कपडा चेन्ज गरिसकेँ। अब खोला खोलै पानी जानु लाग्यो, एकछिन उतातिर गएर थोरै थोरै चर्चिकला देखाउनु पऱ्यो नि त, यहाँ आइसकेपछि परेन पऱ्यो नि होइन, अनि तपाईँहरूलाई पनि त देखाउनु पऱ्यो नि केही न केही। ल म चाहिँ जानु लाग्यो, पानी पानी जान्छु। यस्तो चिसो छ पानी।
है क्या ये जो तेरे मेरे दरमियाँ है।
हामी अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि तपाईँहरूले भर्खरै ड्रोन क्लिप, ड्रोन सट पनि हेर्नुभयो होला। ड्रोन सटमा झन् बब्बाल आइरहेको छ। रियालिटीमा भन्दा पनि म त भिडियोमा चाहिँ अझै बब्बाल लाग्यो है। भिडियोमा चाहिँ लास्टै नै राम्रो देखिन्छ, रियालिटीमा अलिक त्योभन्दा थोरै कम छ, किनकि यहाँको फ्लावरहरू सबै सकिसकेको छ नि त। त्यही भएर हामी चाहिँ धेरै बेर नै रमाइलो गऱ्यौँ यहाँ। अब हामी आज कहाँसम्म पुग्छौँ, फर्किनु पर्ने हुन्छ। मैले चाहिँ चेन्ज गरिसकेँ, मलाई चाहिँ मजा आयो है। अब निस्किन्छौँ। यहाँ खानेकुरा ताजा ताजा चाहिँ पाउने रहेछ, पाउँदैन भन्ने सोचिरहेको थियो, पायौँ। अब मामाले यहाँ अझै पनि ड्रोन खिच्दै हुनुहुन्छ है। यो भ्यू फेरि एकचोटि हेर्नुहोस्, यस्तो बवाल देखिन्छ क्या, लास्टै नै राम्रो देखिन्छ। अझ हिउँसिउँ भयो भने त झन् दामी। फर्किँदैछौँ है, फर्किँदै गर्दा झन् कति झ्याउ आउने रहेछ। अब त्यो बाइक भएको ठाउँमा पुग्न 1-2 घन्टाभन्दा त बढी लाग्छ, 3 घन्टा जस्तै लाग्छ। यस्तो गाह्रो लाग्यो। अब पहिला पो ठाउँ हेर्नु छ भनेर आइन्छ होइन, जाने बेलामा त त्यही त्यही बाटो सब याद हुन्छ, जाने कस्तो गाह्रो लाग्ने यार। म सुस्ती भइसक्यो जानको लागि। माथिबाट सकि नसकी बल्ल बल्ल खुट्टा सुन्नाएर यहाँ आइपुग्यौँ होइन। अहिले यहाँबाट नि हामीलाई आधी घन्टा लाग्छ कि। अनि यो ट्र्याक्टर जान लागिरहेको रहेछ। देखा नि, घरमा चारवटा बाइक भएर के गर्ने, आज ट्र्याक्टरमा हिँड्नु परिरह। त्यही पनि आज म ट्र्याक्टरमा पनि चढ्ने हो, म हिँड्न सक्दिनँ बरु ट्र्याक्टरमै चढ्छु भनेर म चाहिँ रेडी भइसकेँ ट्र्याक्टर चढ्नुको लागि। पछाडि भयो नि बस्छु भनेको दाइहरूले अगाडि पनि ठाउँ छ भन्नुभयो। ल हेरौँ अहिले ट्र्याक्टरमा पनि। म चाहिँ त्यहाँ अलि अगाडिदेखि चाहिँ हिँड्नु परेन, अनि ट्र्याक्टरमा आयौँ। ट्र्याक्टरमा आएर अलि अगाडि हिँड्दै थियौँ, एकजना दाइले बाइकमा लिफ्ट दिनुभयो है मलाई चाहिँ, हाम्रो बाइक भएको ठाउँसम्म ल्याइदिइसक्नुभयो। म चाहिँ यहाँ आइसकेँ। अब सुहास मामा चाहिँ आउँदै हुनुहुन्छ दुईजना, उहाँहरूलाई कुर्छु म एकछिन, अनि त्यसपछि हामी यहाँबाट फर्किने। हामी चाहिँ अहिले फर्केर पनि आइसक्यौँ। अब यहाँको बाटो गाह्रो स्टार्टिङमै छ है, अनि यहाँ यसरी तार्न भनेर रेडी भएर बसिरहेका छन्। आऊ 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 भन न। ल यहाँ दाइ पनि आउनु हो, अहिले त झन् चिन्दैन, सजिलो हो। बिस्तारै खोलाबाट हाल्न चाहिँ अलिक डर पनि छ क्या, खोलाले बगाउला भन्ने पनि पिर छ, गहिरो पनि छ, अनि त्यहाँमाथि पनि अप्ठ्यारो नि हुन्छ क्या, यो जाडोमा भिज्यो भने नि झ्याउ। ल त रुनुपर्ने हो म यतिखेर। के के भयो भनेर तपाईँहरूलाई सुनाउन पनि सक्दिनँ होइन। फर्स्टमा त फोन झरेर फोन फुट्यो, त्यसपछि चार्जर झरेर चार्जर चुट्टिन बाँकी छ, अनि त्यसपछि त बाइकले ब्याग पोलेर सब कपडा सपडा ध्वस्त भएको, कति सामान बिग्रिएको छ, माइक लिएर धेरै चिज बिग्रिएको छ है। तपाईँहरूलाई देखाऊँ भने बिजोग देखा जस्तो हुन्छ है, अब छोडिदिउँ आजलाई। अनि हामी अर्को के गर्यौँ भन्दाखेरि बिहान उठेर हिँडेको हिँडेको हिँडे हिँडेको हिँडे, अनि त्यसपछि पनि बाइकमा पनि हिँडेको हिँडे गरेर हामी अहिले कहाँ आइपुग्यौँ थाहा छ? चरीकोट आइपुग्यौँ। अनि अहिले चरीकोटमा आएर खाना खान लाग्यो। अनि आजको लागि चाहिँ यति नै, अब भोलि बिहानदेखि फेरि कन्टिन्यू गर्छु। अहिले चाहिँ म मासु र भात खान्छु। ल खानुभन्दा अगाडि अनि हामी सँगसँगै दुईजना दाइ र दिदी पनि आउनु भएको छ, उहाँहरूलाई आजको ट्रेक कस्तो लाग्यो भनेर थोरै सोध्छु भन्दै थिएँ, बिर्सेँ क्या मैले। सोध्छु है, सोधौँ दाइ दुवैजनालाई सोध्छु। अनि तपाईँहरूलाई आज कस्तो लाग्यो लाप्ची, जस्तै भिडियोमा देखे अनुसार आफूले जाँदाखेरि?
भिडियोमा देखे अनुसार चाहिँ थिएन। लास्टै मिहिनेत गर्नुपर्ने, यो 2 घन्टा भनेर 4 घन्टा हिँड्नुपर्ने ठाउँ, इन्फर्मेसन सबै गलत।
त्यही त,
अनि आफै नगई नहुने। अरू चाहिँ नेचुरल उसमा चाहिँ अब ठिकै हो त्यतिको, तर भिडियोमा भाइरल भए जस्तो चाहिँ छैन।
एकदम। जस्तै हो भिडियोमा जति देखिएको छ त्यति चाहिँ छैन। कुनै ठाउँ चाहिँ जस्तै हामीले क्यामेरामा देखाएको भन्दा नि रियलमा एकदमै राम्रो हुन्छ, अनि कुनै ठाउँ चाहिँ रियलमा भन्दा क्यामेरामा राम्रो देखिन्छ। नै नै दाइ, त्यस्तो हुन्छ क्या। अनि कुनै कुनै ठाउँ चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो हुन्छ, तर त्यति धेरै ब्याड होइन कि जति क्यामेरामा देखेको छ त्यतिको चाहिँ छैन। अनि कुनै ठाउँमा चाहिँ जस्तै हामीले क्यामेरामा देखाउन नसके भन्दा धेरै हुन्छ क्या, त्यस्तै त्यस्तै। ल अहिलेलाई चाहिँ यति नै, ल बाई बाई।